अस्तिको पालि आउँदा यो सबलाई मैले नुन खुवाइरहेको टन्नै। सप्ताह खुवाएँ त मैले यहाँ। हात त टिउले धुँदा ट्याप ट्याप टाँसिन थाल्यो त।
घोडाहरू है साथीहरू कस्तो मजाले चढिरहेछ है घोडाहरू। नजिकै गयो भने चाहिँ पक्कै पनि यो होइन भाग्छ नै होला भन्ने जस्तो लागिरहेछ।
1 2 3 गो। हालेपछि ठुलो पर्नु नि त हात धुनु।
यत्रो छिटो ननिकाल्नु होला हौ।
साथीहरू यो मुन्धुम ट्रायलको एउटा छोटो होइन पदमार्ग हो जहाँ हामी छौँ।
हेलो, गुड मर्निङ मित्रहरू। हामी चाहिँ आज डाँडा घुम्न जाँदैछौँ हाम्रो दाजुभाइहरूसँग, काकाहरूसँग, भाइहरूसँग है। र तयारी यहाँ हुँदैछ हाम्रो सरसँगले। र त हाम्रो विजय काका आउनुहुँदैछ, बुलेट म्यान।
बाइक लाइन है त्यहाँ हो त्यहाँ। ल बाइकमा चढिहाल न। ओइ साइला अरू ठुलो न त।
हामी यसरी तयारी गर्दैछौँ मित्रहरू। ल गाइजहरू है, पाँचवटा बाइकमा हामी 10जना।
बाइक चढिहाल न सिधै यहाँ भिडियो सुरु हो।
अहिलेको प्रेजेन्ट सिनारियो डाँडा जाने चाहिँ यता माथि हो। दामी मौसम छ आज, वेदर ओभर खुल्या छ है।
यात्रा सुरु भयो हाम्रो चाहिँ धोत्रेसम्मको, मुन्धुम ट्रायलसम्मको।
शेर्पेनले भेट्नै पर्ने थियो त।
त्यो गोरी शेर्पेनी हेऱ्यो काका,
होला शेर्पेनी राइनी केटाको त धेरैवटा केटी छ नि, तर केटोले मन परायो भन्दा पनि केटीहरूले मन पराउँदैन अरे भन्ने सुनिरहेको छु मैले। के हो मुहानी लाइन चाहिँ क्या हो?
पक्रिए सौगाते काकालाई।
त्यो उकालोमा त बाटो यस्तो छ, घुम्ने रेल भइहाल्छ, तर मलाई चाहिँ रुँदै पुऱ्याउँछ मजा लाग्छ यार, अप्ठ्यारै बाटो हो।
लाउनु न, लाउनु न भने। एक्सिम बोकेको, एक्सिमको झोला त उहीँ छुट्यो त घरमै।
कहाँ कसले भन्यो?
बाउले फोन गर्नुहुँदैछ।
साथीहरू हाम्रो यात्राको क्रममा हामी यतिखेर सुम्दे भन्ने गाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हामीले केदार दाईलाई सम्झिरहेका छौँ। लामालुङ सरी केपिलास गढीकै होला, उहाँ भ्लगको पिता भनेर चिनिनुहुन्छ। माथितिर उहाँको घर छ है, तर देखाउन सकिएन साथीहरू। लगाइदिउँ लगाइदिउँ माथि बिस्तारै जाउँ। हाम्रो बाटो चाहिँ यस्तो छ है साथीहरू, धोत्रेसम्म जाने क्रममा हेर्नुहोस् है, बाटोको यात्रा एकदमै कठिन छ है। यो चाहिँ सुम्दे गाउँ साथीहरू, सुम्दे गाउँ। गाह्रो गाह्रो गाह्रो। ल this thank you यार, चढियो चढियो। हेलो गाइस, हाम्रो यात्रा निरन्तर छ र अहिले हामी लगभग सुम्देलाई कटेर हामी अब लगभग पिपेम पुग्ने एकदमै नजिक, के भन्छ त्यसलाई, पछाडमा छौँ र हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। हामी बुलेटबाट बिस्तारै भतिज र म चाहिँ स्लोली स्लो ड्राइभ गरिरहेको छौँ। एकदमै बाटोहरू चाहिँ पानीले बिगारिरहेको छ साथीहरू। साथीहरू हामी पिपेम आइसकेका छौँ है। पिपेम पुगिसक्यो। एकदमै हाम्रो यात्रालाई सफल।
टक्क हामी अब चाहिँ यहाँ जम्मा हुँदैछौँ हाम्रो राइडिङमा चाहिँ नि साथीहरू। 5G उता।
साथीहरू हामी चाहिँ लागिसक्यौँ अगाडि, पिपेममा छौँ हामी। एन्ड यहाँको वेदर होइन, यहाँको मौसम चाहिँ एकदम राम्रो छ। र पिपेम भन्ने बित्तिकै हाम्रो प्रेम दाई, हाम्रो दाजुभाइको याद मलाई आइहाल्छ, एकदम रमाइलो हुनुहुन्छ। र हेलो हेलो हेलो, हामी लागिरहेछौँ साथीहरू। गाइस हामी चाहिँ फाइनली लगभग अब यो धोत्रेको तलतिरको जङ्गलमा छौँ है। अनि लगभग अब चाहिँ हामीले छिटै पुग्ने जमर्को गरिरहेछौँ, तर दिन चाहिँ लगभग है एकदमै क्लाउडी छ है। दिन चाहिँ आज दिन चाहिँ एकदम
दिन चाहिँ एकदम सेक्सी छ, सेक्सी सेक्सी भइरहेछ, सेक्सी।
गाह्रो छ है, गाह्रो छ। पछाडि हाम्रो साथीहरू आइरहनु भएको छ। बाटो यस्तो चिप्लो छ कि तपाईँले के भन्नु,
भरे आउँदा काँचो त ताल हुने हो यहाँ चाहिँ, मेरो होइन।
पानी चाहिँ पऱ्यो भने
लामो खुट्टा भरे ओह्रालोमा, त्यही भएर उकालो कुदाइरहेको अहिले।
ठिक छ ठिक छ, केही प्रब्लम छैन, आइहालिन्छ।
फेदीको यो चाहिँ जङ्गल हो, घना जङ्गल होइन, जहाँनिर चाहिँ धेरै प्रकारका जनावरहरू, जीवजन्तुहरू छन् र एकदमै घुम्नको लागि उत्कृष्ट स्थल रहेको छ है। गाइस, हामी चाहिँ एकदमै रमाइलो यात्रामा छौँ। फेरि पनि म भन्न चाहन्छु, हामी आज कति गते अरे भनिस् आज? 9, आज जेठ 9 गते 2082 साल जेठ 9 गतेको दिन हामी दामालुङबाट mister Sunil Rai, mister Jiso Rai, mister Kamlesh Rai, mister Dilip Rai, mister Prembahadur Rai, mister and Suran Thulung Rai अनि एके हाम्रो अर्जुन कुमार जो अजित कुमार इन्डियाबाट आउनु भएको हाम्रो भान्जा र म माइसेल्फ विजय राई चाहिँ हामी आज long drive as well as अब के अरे हामी माथि हाम्रो यो मुन्धुम ट्रेलमा हामी आज एउटा आन्तरिक पर्यटक इन्टरनल टुरिज्मलाई के गर्नको लागि भन्दाखेरि बढाउनको लागि, यस प्रवर्धन गर्नको लागि, टु प्रमोट हामी आइरहेछौँ। पक्कै पनि तपाईँहरू पनि आउनुहुन्छ होला है। यो प्रकृतिले दिएको सुन्दरतालाई हामी पक्कै पनि अनुभव गर्ने नै छौँ। कहाँ छोड्छ र यसले, बुलेट बाइकले कहाँ छोड्छ र? साथीहरू प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन बिर्सिनु भयो भने चाहिँ म रिसाउने छु है। Please do subscribe and like, leave a comment and share this video. Thank you very much. हामी चाहिँ यो लगभग हात्तीढुङ्गे भन्ने ठाउँको तलतिर एकजना हाम्रो दुईजना साथीहरूको चाहिँ बाइकको गियर लिभर चेन्ज नभएकोले हामीले उहाँहरूलाई सहयोग गर्दैछौँ र हामी सबैजना बसिरहेछौँ।
ए यो गएको रहेछ, यहाँ यो स्लिप खाएको रहेछ।
अहिले एकमा चलाइदिइराख न, अहिले चाहिँ एकमा लगाइदिइराख।
अस्ति दाइ एक्सिडेन्टमा परेर खुट्टा यति नै छैन, डाकमानी
को दाइ? ए
दाँत सात झरेर।
साथीहरू अहिले चाहिँ हामी हात्तीढुङ्गे भन्ने ठाउँमा छौँ। यहाँनिर हाम्रो बुवाको पनि गोठ छ। ए बुवा नमस्ते।
पड्किँदैछ पड्किँदैछ।
त कहाँ कुदाउनु त नि, एक गियरमा होइन 25-30 सम्म हान्छ नि के अनि।
त्यही त जबरजस्ती बनाएर पठाएको थियो है, उडाएछ फेरि।
हो
अरे यार कार
केटाहरू
त्यो दुईजना हो भने
यो कहाँ पुग्यो पुग्यो नि।
तर गियर चेन्ज हुँदै थियो क्या।
हो गियर चेन्ज हुन थाल्यो नि।
त्यो हामीले चेक गर्दै चेन्ज हुँदै थियो, झन् कुदाइदियो त भयो।
हो
म नि मेकानिक रहेछ यार, मेकानिकै रहेछ यार, बल्ल थाहा
हजुर हो नि साथीहरू, अब चाहिँ हामी लगभग धोत्रे पुग्ने क्रममा छौँ है।
एक टर्निङ
हामी अब एक टर्निङमा छौँ। अब त्यसपछि हामी धोत्रे भन्दा पनि मुन्धुम ट्रेल भनेर चिन्छौँ। गाइज अब हामी चाहिँ लगभग मुन्धुम ट्रेलको 0 पोइन्ट पनि भन्न मिल्दैन, भोजपुर र station एउटा हब स्टेसन एउटा
lunch station, bus lunch station.
एकदमै त्यो ठाउँमा हामी पुग्न लागेको छौँ। र पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो साथीहरू, हाम्रो अगाडि पनि हिँडिरहनु भएको छ, हामी चाहिँ बिचमा छौँ। साथीहरू हामी लगभग अब धोत्रे आइसकेकै छौँ। अब केही सेकेन्डमै हामी पुग्नेवाला छौँ है। तपाईँहरूलाई स्वागत छ धोत्रेमा। यो हो केपी राजगढी एक फेदीको भूभागमा रहेको एकदमै फेमस स्पट, भोलिको दिनमा स्विजरल्यान्ड धोत्रे मुन्धुम ट्रेल।
कता जाने हामी? उता भुटीतिर हो।
धेरै नै राम्रो छ है साथीहरू, घुम्न आउनुहोस् है भोलितिर। साथीहरू यो मुन्धुम ट्रेलको एउटा छोटो होइन पदमार्ग हो जहाँ हामी छौँ। यो चाहिँ धोत्रे भनिन्छ।
त्यो होइन उतै अर्को छ नि।
पहिला पहिला चाहिँ हामी यही बाटो चाहिँ हुँदै भोजपुर जाँदै हामीले धरानको यात्रा गर्ने गर्थ्यौँ, तर अहिले चाहिँ हामी यो बाटो छोडिसकेका छौँ।
यसो त बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी खिचौँला।
साथीहरू हामी लगभग अब मुन्धुम ट्रेलको पदमार्गमा हामीले हाम्रो फुट्सहरू राख्दैछौँ र हामी अगाडि बढाएको छौँ। ए ल हजुर, ल हजुर आरामै हुनुहुन्छ है। ल है हामी अगाडि बढ्दैछौँ। हेलो सर, कतासम्म हो?
हामी चाहिँ सर यहाँ गिद्धे डाँडा भन्छन्, त्यहाँसम्म हिँडेको गीत गायो तर सास फ्या फ्या भयो क्या यहाँ।
ल thank you, thank you. यता कहाँसम्म हिँड्नुभयो हजुर?
देउराली डाँडा त हजुर।
चटक्क लामो केस पालेर। यता हाम्रो चाहिँ नि सर।
हामी चाहिँ गाउँको सबै सम्पूर्ण दाजुभाइ तथा आफन्तजन, हामी चाहिँ यसो एउटा सानो काजी समूह हामी आज मुन्धुमको चाहिँ पदमार्गमा हामी रमाइलो गर्न गइरहेका छौँ।
काजी समूह
ओके,
हजुर ल
मुन्धुम ट्रेलमा हामी आज यात्रा तथा भ्रमण गरिरहेको छौँ साथीहरू।
माया बस्यो पहिलो भेटैमा।
ल ल ल, हत्तेरी अलिक दुःख त गर्नै पर्यो नि। ल है ल।
त्यो अलिकति कम्बर
साथीहरू हामी बडो रमाइलो गरिरहेको छौँ मुन्धुम ट्रेल या त धोद्रेमा। हामी धोद्रेबाट गिद्धेतिर लागिरहेछौँ। हामी आज चाहिँ मयुमतिर लागेनौँ, हामी यता गिद्धेतिर चाहिँ लाग्यौँ है साथीहरू। यात्रा निरन्तर छ, यात्रा जारी छ है।
खै त
हाम्रो टोलीको रमाइलो है
प्लास्टिक कप ल्याउनु मिलेन। ल एउटा ल काका ट्युसन नि त।
के अरे एक्सट्रिम कुन चाहिँ झोला त्यसपछि
एउटा सुरिलो काट्नुपर्छ, अनि त्यो च्यारेर यसरी क्यामेरा चेप्नुपर्छ, अनि सबै बस्नुपर्छ क्या। त्यो पनि
खै खुकुरी ल्याऊ, खुकुरी ल्याऊ।
हुन्छ।
कि माथि जाँदा एकछिन।
माथि नै जाउँ न त, डाइरेक्ट
ल ल ल
होइन कहाँ हो आगो बाल्ने ठाउँ? त्यहाँ जाउँ नि त।
डाइरेक्ट माथि जाउँ न त।
त्यहाँ पहिले आगो बाल्ने छुर्जान बाल्ने।
काली हे चोयाको डोको
सानो माया लगाउने धोको
बैसैमा मर्छु कि क्यारे
बरोबर नडाटी ए बन सोल्टी बरोबर नडाटी अघि अघि तपाईँको गोला पछि पछि मेसिन गन भर।
सिगरेट नदेऊ
छ। ल अब घर त मेरो ए कहाँ पुऱ्यायो?
यहाँ होइन बादलु पारिछ, येशूलाई मन पर्छ, मुटुभरि येशूको
धेरै नै माया छ, मन मेरो उड्दैछ।
बरिलाई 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 मन मेरो उड्दैछ। ल नि कहाँ छ? आगे त्यसको लागि खासमा त
यतापट्टिको खर्च त सबै खुवाइसकेछ त।
हो
मैदानबाट भागिन्छ सुनको तराजुमा बिकिदिन्छ।
उकालोमा एकदमै गलिरहेको अवस्था छ साथीहरू, र पनि यात्रा निरन्तर छ। जीवन पनि त्यस्तै हो, कहिलेकाहीँ हामी गलिन्छ, थाकिन्छ, तर पनि जीवन निरन्तर अगाडि बढिरहन्छ। एक्ज्याक्टली त्यही सिनारियो यहाँ पनि भइरहेछ। अगाडि पछाडि हामी बढिरहेछौँ है,
1800को दिनले गर्दा दसैँ दिनले पनि फोटो उठाएर आइहाल्दो रहेछ।
तर पनि यात्रा जारी छ, अलि उकालो उकालो पनि छ।
पुरा हाल्यो उहाँहरूले त नाग्यो है।
गाइज फुलहरू, यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा आफ्नो अमूल्य प्रतिक्रिया व्यक्त गरिदिनु होला है। नेचर हाइकिङ गर्न चाहनुहुनेहरूलाई एकदमै यो राम्रो छ है।
नै मिलाएर
सबै फोहोर लगाएर
दौरा मजा मजा लिएर आएछ। कसले लिएको हो यो?
मैले
How sweet. ननी शेर्पा भुइँमा अब तात्नु छ नि त। ठिक छ, ठिक, ल्याउनु ल्याउनु। आउने बापरे।
ओइ केटालाई छाक्यो नि त।
होइन, ल्याउनु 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 ल्याउनु।
ल्याउनु पर्छ।
यसको त दाइ कोइला त बाबारे नै मिलाएर।
सबै फोहोर लगाएर
दौरा मजा मजा लिएर आएछ। कसले लिएको हो यो?
मैले
How sweet. ननी शेर्पा भुइँमा अब तात्नु छ नि त। ठिक छ, ठिक, ल्याउनु ल्याउनु। आउने बापरे।
ओइ केटालाई छाक्यो नि त।
होइन, ल्याउनु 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 ल्याउनु।
ल्याउनु पर्छ।
यसको त दाइ कोइला त बाबारे
साथीहरू यहाँ चाहिँ हाम्रो भतिज भतिज दुईजना मिलेर आगो फुक्दै हुनुहुन्छ। हाम्रो चाहिँ आज मासु पोल्ने कार्यक्रम छ, अनि त्यसको लागि हामी यहाँ दमदार रूपमा खटिरहेछौँ। र यो चाहिँ गिद्धे भन्ने ठाउँमा छौँ।
दाउरा उता उता पनि
दाउरा ल्याउँदै हुनुहुन्छ साथीहरू तलतिरबाट।
यस्तो आगो बाल्ने, यस्तो आगो बाल्ने कि कहीँ छ।
अब त खतरा भयो।
त्यति
त्यो लिएर जान अनि पो गीत आउँछ त।
नतताउन
ततन हातले हातले
हातले नै यसो मारेर ताप्यो। झरिहाल्छ फेरि धेरै ताप्यो। हातले तताउनु नबजाए पनि जान्छ।
आकाशैमा
सबै हेर्ने गरी।
माया
साथीहरू हाम्रो स्पट चेन्ज भयो है, पानी परेकोले गर्दाखेरि हामी त यो चाहिँ घरभित्र हामी आएको छौँ
हो, त्यहाँ छ, त्यहाँ छ।
है, पानीले डिस्टर्ब गर्यो गाइज। सो हामी हाम्रो स्पटबाट भित्रतिर छिरेका छौँ
कफी पनि हेरेछ ल।
हजुर
र यहाँ मासुहरू पोलाइ भइरहेछ।
हजुर।
हाम्रो गीत सित भइरहेको थियो, खिच्न पाइएन। यहाँ नयाँ हाम्रो आगन्तुक साथीहरू पनि हुनुहुन्छ।
अब चाहिँ सेलमे टाइम के अब
अब सेलमे टेम्के जान्छ है।
ल ल ल
मासु भाइ यता यता सबैतिर ल त, एकैचोटि बिचमा होइन कि साइड साइडमा लान।
सेमले टेम्के कुइरोले
ढाकी गो
सेलमे
कुहिरोले ढाकी गो गो।
तिम्रो माया के साह्रो लागेको माछी वैमा।
ए अँ
हिन्ताङ
खोइ त नि गीत चाहिँ फेरि।
अलि यहाँ धुवाले आएको बोलौँ न, यो खरिने गएपछि छ नि त्यो अलिक
अहिलेको ढुङ्गा कहाँ पो थियो?
गाइजहरू
कान्छा गीत देखा बिया क्या कान्छा?
घरतिर बस्तो चरण पनि आएको छ। हाम्रो स्पट चाहिँ यहाँ थियो गाइज। हाम्रो स्पटलाई हामीले छोडेर पनि आइसकेको छौँ। स्पट चाहिँ यो हो, पानी परेकोले गर्दाखेरि हामीले छोड्यौँ र हामी यहाँ छौँ है स्पटमा। गाइज हेर्नुहोस् त, पानी पऱ्यो, अलिकति डिस्टर्ब भइरहेछ, अलिकति डिस्टर्ब गरिरहेछ, पानी परिरहेछ है, र पनि रमाइलो भइरहेछ। ओके
यता डिउले त पखाल्न नि त्यो।
ओइ माटो होलो।
यो एउटा अर्को छ होला एउटा। यो तपाईँले ओइल हुन्छ नि एउटा।
ओ भाइ हो ढुङ्गा ढुङ्गा।
ढुङ्गा छ त भाइ,
डिउले मेरो डिउ, यो त डिउले पखालेर, डिउ होइन के अरे मेरिन्डाले।
यहाँ राख्नु त भाइ, यहाँ माथि
जियो ब्रेन्डले हालेर हात धुवाइ।
भएन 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 नि त।
बुढा डढेको।
यसरी त हाम्रो मासु चिसो भइहाल्छ नि।
त्यहाँ तातो तातो राख्ने, फेरि स्याहार्ने के।
हो
चिसो भएपछि चाहिँ स्याहार्ने।
खोइ ज्याकेट हो, ज्याकेट
ज्याकेट किन लाउनु अब यहाँ?
खोइ बुढा तताउने कि नतताउने?
ल्याउन अलिअलि खोइ।
ग्लास त मैले पोलिदिएँ यहाँ आधी फाल्यो।
सकिन्छ होला अलिअलि त।
मुन्धुम ट्वेल्भ।
लेखमा अलिअलि काँचो निकै हुन्छ होला।
त्यो उयो पनि काट्नु दुई डाक्रे चार पाँचवटा।
के हो?
हो हालेपछि ठुलो पर्नु
यस्तो छिटो ननिकाल्नु होला हौ।
ए
खाने होला नि त अब।
यसरी त मरिन्छ त यहाँ।
त्यो चिन्ता हो हाम्रो।
हो के हो त्यसले पल्टाउनु।
बाँचुन्जेलसम्म
उता पल्टाउँदा हात पोलिसक्यो।
जितुवा त्यहाँ एउटा कालो छ हौ, कालो अर्को कालो छ। सेकेन्डमा यही रहेछ ऊ त्यो रातो। सेकेन्डमा यो रातो छ।
फसेको नि।
अनि एउटा कालो थियो, सब छुलुको।
सबै त्यहाँ नलाउँ न बिचमा त, बिचमा त सबै आएर भेटिहाल्छ। त्यो त म यहाँ दिन आँटेको उहाँहरूलाई।
सबै धेरै भिड छ त्यो साइला।
Excuse me, where is my bag?
छ क्या हाम्रो यहाँ। तपाईँहरूलाई
एउटा डल्ले सिङ्गुर गाउँमा बाँकी छ,
होइन होला हुन्छ।
डल्लै बाँकी छ तपाईँको होइन मामा?
अनि
ल हामी सुरु गर्छौँ त।
फुलले लिनु न।
जिरे
हामीले त अघि एकचोटि अचार पनि छ है। होइन, हामीले चाहिँ एकचोटि खाइसकेको क्या। ए टिप्नु ल।
ब्राइटनेस अलिक ज्यादा भाइ।
होइन हुन्छ दाइ, बढाएको छु, नचलाउनु। लक गरेको छु क्या मैले।
ल ल, अर्को अर्को सुरु भइसक्यो क्यामेरा हो।
अब यहाँ अब सुरु हुन्छ है।
ठिकै छ त नि गीत।
यो राम्रै थियो नि होइन?
अर्को अर्को गीत अर्को छ क्या यो।
नचाहेको पनि राम्रै हुँदै यो त।
ट्याक्क ट्याक्क बसौँ है अब चाहिँ। ठ्याक्कै यो गीत दामी,
सबैले ताली
ताली चाहिँ दामी जान्छ है यो गीतमा फेरि।
ताली।
ल हजुर, ल ल ल
अनि तपाईँ हेलो
उतापट्टि बस्दा नि अटिन्छ।
है गिटार त आउनु।
ताली चाहिँ खतरा।
कमलेश काका थोरै उभो आउनु तपाईँ,
होइन आउँछ यहाँ भेट्यो भेट्दैन त।
क्यामेरालाई हेर्नु त एकचोटि कहाँबाट देखिरहेको छ।
देखिन्छ, मैले हेरेको छु त्यसलाई।
देखिहाल्छ, म यहाँनिर बस्दा
ए काइलाई यतै बसाउनु।
म हेरेँ आउँछु ल,
तपाईँ एक नम्बर ताली एकदम
ए यहीँसम्म भ्याउने रहेछ नि।
एक्सट्रिम त आज त घाँटी दुख्छ जस्तो लाग्छ त मलाई त।
गिटारले यसमा चाहिँ सुरु चाहिँ लानुपर्छ है।
बिस्तारै बिस्तारै खाउन, बिमार भइन्छ भने आजको दिन सही दिन। आजको मेन गीत ताली ताली।
लमजुङे डाँडा हो कता हो यार?
अन्त भ्याइसक्यो गीतहरू त लमजुङे।
हेलो ब्रदरहरू, सबै हजुर, सेवा सेवा
आउनु आउनु ल,
Welcome welcome welcome.
एक एक पिस मासु चाहिएको छ सर।
मासु खाइरहेको आउनु ल।
संजोगले भेट भएकोमा चाहिँ आउनुपर्छ है।
एक एक पिस।
हेलो आउनु त, यो हाम्रो
ल पसौँ पसौँ पसौँ, हामी त यहीँसम्म। हजुर, welcome welcome, मुन्धुम ट्रेलमा welcome तपाईँहरूलाई।
ओहो साथीहरू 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 साथीहरू, हामी लगभग अब फर्किन लाग्यौँ, प्याकअपमा छौँ है। चाहिँ नि पानी परेर यसरी चाहिँ मादल सादल गीत गाएर चाहिँ सबै समाप्त भएर अब लगभग हामी प्याकअपमा छौँ साथीहरू। यो चाहिँ
रमाइलो थियो क्या, इन्टरटेनमेन्ट हो क्या मान्छेले।
यसको नाम के अरे?
जति बाल्टीलाई त्यसको तिर्ने है।
के अरे यसको नाम यार? घिम्से के अरे?
यो त टिम
गिद्धे। गिद्धेमा हामीले लगभग हाम्रो आजको पिकनिक कार्यक्रम सक्यौँ साथीहरू। अब हामी रिटर्न ब्याक हुँदैछौँ। फेरि पनि मुन्धुम ट्रेलमा आउने अपेक्षा आशा गर्दै हामी यहाँबाट छुट्टिने लागिसकेका छौँ। अब यहाँबाट हामी फर्किँदैछौँ फेरि मुन्धुम ट्रेलकै बाटो हिँडेर धोत्रे पुग्छौँ।
अनि यो भुजा चाहिँ किन ननिकालेर राख्यो?
धोत्रेबाट बाइकमा चढेर हामी रिटर्न हुन्छौँ। एकदम राम्रो स्पट। यहाँनिर डस्टबिन छ, डस्टबिनमा हामी हाल्दैछौँ मुन्धुम ट्रेलको डस्टबिन। ए यहाँ घोडाहरू पनि थियो है। घोडाहरू चाहिँ सायद अहिले पानी परेकोले धेरै उता गइसक्यो। अघि चाहिँ घोडाहरू थियो, खिच्न पाइएन। भाइ त्यो पनि खिच्नुपर्ने थियो, सकिएन, त्यसको लागि क्षमा है। अब चाहिँ प्याकिङ भइसक्यो। यहाँ हामीले आजको हाम्रो पिकनिकलाई गरेको थियौँ र अब हामी फर्किँदैछौँ। एकदम धेरै ठाउँबाट आउनुभएको थियो आन्तरिक पर्यटनहरू, जस्तो कि हाम्रै नेपालका पर्यटकहरू धेरैजना मुन्धुम ट्रेललाई घुम्नको लागि आउनुभएको थियो। झापा, धरान, सुनसरी होइन, मोरङतिरबाट, अब दिक्तेलतिरबाट पनि अरू जिल्लाको पनि धेरै ठाउँबाट आउनुभएको थियो। भेटियो, मासु सासु खाइयो अनि हामी अब छुटियो।
जय गोर्खाली। र सबैमा म यो भन्दछु कि जो पनि हाम्रो मुन्धुम ट्रेलमा पर्यटक हुनुहुन्छ सबैले कृपया फोहोर मैला चाहिँ जथाभावी नफालिदिनु होला
यो झोलामा
हामीले फोहोर मैला टिपेर यहाँ हालिरहेको छ।
कृपया। डम्पिङमा चाहिँ एकदम।
डम्पिङ साइट यहाँ छ अनि डम्पिङ साइटमा हामीले हालिसकेका छौँ।
हो नि त हो गाडी।
साम्पाङ मे गुङपी
यमिहनुमको ओबेमा गन्दारेङ बुङची सम्पङ्के जरा सम्पङ्गे गुङती
यामा साम्पाङ मे गुङपी ए दम्पी पाथेका दम्पम द छम्प खन्द खातेका। लै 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 लै। साथीहरू, यो चाहिँ गिद्धे डाँडामा है, हामी रमाइलो गरिरहेछौँ गिद्धे डाँडामा। वाह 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 है, सिनहरू कस्तो दामी छ। यहाँबाट घोडाहरू पनि भागिसक्यो। अघि चाहिँ घोडाहरू पनि पुरा थियो, तर पानी परेकोले कता ओत लाग्न गएको हो कि जस्तो मलाई लागिरहेछ है। यस्तो छ है यहाँ मुनितिर साथीहरू। हाम्रो स्पट चाहिँ यहाँ थियो। तलभित्र पनि राम्रो गाउँ रहेछ एउटा। साथीहरू, फाइनली हामी चाहिँ हाम्रो पिकनिक अथवा त्यहाँनिर होइन खानपिन सक्यो र म चाहिँ यहाँ घोडा लाई हेर्नको लागि यहाँ अलिक अगाडि आएको छु यो गिद्धेबाट। साथीहरू चाहिँ त्यहीँ छन् र साथीहरू यहाँ चाहिँ घोडा पनि छ, घोडाको बच्चा पनि छ ल। ओ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है तलतिर म देखाइहाल्छु। वाह कस्तो दामी है, वाह। माथि चाहिँ गाई हो चढिरहेछ, यहाँ तलतिर चाहिँ घोडा छ ल। दामी छ घोडा, दामी। हेर्नुहोस् त साथीहरू, देख्नु हो घोडा है। ओ तपाईँहरूले देख्न सक्नुहुन्छ घोडाहरू। यो चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि गिद्धेको अलिकति परतिर है, यो मुन्धुम ट्रेलमै पर्छ। घोडाहरू यसरी चढिरहेछ, मस्त छ घोडा, एकदमै बगलमा छ है। अनि यहाँ एउटा सानो त्यसको बच्चा पनि छ क्या, भर्खरै ब्याएको जस्तो देखिन्छ है, त्यहाँ बसिरहेछ।
हेर्नुहोस् त कस्तो दामी। मलाई त है यहाँनिर पक्रेर कुदाउँ कुदाउँ लागिरहेछ, तर कुदाउनु चाहिँ आउँदैन। ओ गुड घोडाहरू है साथीहरू, कस्तो मजाले चढिरहेछ है घोडाहरू। नजिकै गयो भने चाहिँ पक्कै पनि यो होइन भाग्छ नै होला भन्ने जस्तो लागिरहेछ। यस्तो घोडाहरू वाउ है, यस्तो दामी दामी छ घोडाहरू, यस्तो तरिकाले चढिरहेछ सानो बच्चा घोडाको है, यस्तो तरिकाले चढिरहेछन् घोडाहरू है। मुन्धुम ट्रेल दामी छ, दामी छ साथीहरू। घोडा यहाँ तलतिर सुतिरहेछ र लडीबडी गरिरहेछ। मैले चाहिँ यहाँनिर आएर फोटो खिचिरहेको छु है घोडासँगै। यो चाहिँ एकदमै घोडा अब बस्दै पनि छ यहाँ, कुनै घोडा है लडीबडी खेल्दैछ। वो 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 मलाई एकदमै मन परिरहेछ घोडा है, लडीबडी गरिरहेछ नि त। वा है, घोडाहरू चढिरहेछ साथीहरू मजाले। यही छ है हाम्रो मुन्धुम ट्रेल, एकदम राम्रो छ, घुम्न आउनु होला है। बाटोहरू अझै राम्रो छ, मैले थोरै मात्रै देखाउन पाएँ। र आजको दिन चाहिँ एकदमै खुसीसँग बित्यो, यसको लागि म ईश्वरलाई धन्यवाद दिन्छु। यति सुन्दर होइन ठाउँ रच्नुभयो अनि यस्तो होइन हामीलाई अवसर दिनुभयो। Thank you God. वा है कस्तो दामी साथीहरू। म फर्किन्छु है, अब साथीहरूले मलाई पर्खिरहेछन् पर। म चाहिँ घोडाहरूलाई भिडियोमा क्याप्चर गर्नको लागि मात्रै आएको थियो। Thank you guys. हजुर लगाइहालेँ। हस् हस्। हाम्रो साथीहरूले बनाएको यो एउटा होइन, आमा हेर्नुहोस् त, वाउ वाउ, हेर्नुहोस् हाम्रो एके भान्जाले केही तयारी गर्दै हुनुहुन्छ है।
वरदान ल मामश्री एउटा फोटो दामी।
ओके, साथीहरूले बनाएको होइन एउटा यादगारको लागि होला सायद। यहाँ साथीहरूले चाहिँ डान्सको लागि पुरै तयारी गर्दै हुनुहुन्छ, डान्सको लागि।
सँगै।
मारुनी मारुनी।
भजन ल, कुन भजन गाउँ त?
बलियो डान्स।
दुनियाँ बेग्लै छ, मेरो दुनियाँ बेग्लै छ।
हेलो भान्जा, के हाल्दै हुनुहुन्छ?
यहाँ त सुनाखरी तपाईँको हेर्नुहोस् न, एकदम यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ नि लप्सप सुनाखरी है।
सुनखरी मखमली भने यस्तै। ओहो, यो कहाँसम्म लानुहुने?
यो एकदम तपाईँको सुनसरी, सुनसरी त पुऱ्याउनै पर्ने हुन्छ।
सुनसरी इटरी। आहो दामी।
भुइँकै बसेरी
होइन राम्रो आउँदैछ।
बसेरी लाएको मायालाई छुट्यौ कसरी,
ए गाँठे सरी को माया हो बिर्स्यौ कसरी।
च्याउ च्याउ
अर्को पनि थप्ने। गैजौ बारी ल
गइजाउ।
बारीमा, गैजौ बारीमा,
कान्छौ
फेरि पन आऊ है यही चौतारीमा, फेरि पन आऊ है यही चौतारीमा।
च्याउ च्याउ
अर्को थपौँ न यहाँ खोइ त।
पन्धरे चौकी
तारे चौकी
छेउछेउमा माया पथ्यौ कि
आउँछौ पो थ्यौ कि छेउमा आउँछौ माया पो थ्यौ कि। ल
डान्ने
खोइ त नि त्यहीँ थप्दै लानु पर्थ्यो नि त, रोक्नै हुँदैन नि यो त।
ल दाजु
घाँस काटी गाईलाई होइन के त्यसपछि के के छ? हत्तरी हो दिपाथेका दम्दी पाथेका चम्पम न चम्पम खन्न खातेका तेका चम्पम न चम्पम खन्न खातेका।
अब दम्दी पाथेका
अब त जाउँ होला है।
साथीहरू, हामी चाहिँ अहिले भन्नु पर्दाखेरि ऋषि धमलाजीले भन्नुभयो जस्तै जनता जान्न चाहन्छन् कि हामी चाहिँ अहिले धोत्रेमा फर्किसकेका छौँ। यहाँ अब
तपाईँहरूको
म फेरि कुखुराको अपरेसन भइरहेको थियो त्यहाँनिर।
फर्किसकेका छौँ। ओहो, यहाँ एउटा यो एकदम अर्ग्यानिक कुखुरालाई अपरेसन गर्दै हुनुहुन्छ हाम्रो दिदीले। यस पक्कै पनि सफल हुनेछ अपरेसन।
दिशा परी गयो पश्चिमै दिशा ओरीमा गयो लौ बिजुलीको
180 इन्च बाबु।
लौ बिजुलीको बान लौ बिजुलीको बान। ल लुगा सक्यो।
कुखुरालाई यो के भएर यहाँ छामा न त
ढुङ्गा खाएर अरे,
गाँड निकाले।
अँ ढुङ्गा निकालेको उहाँले।
आम्मामामामामा,
अपरेसन
यो त
के उमा नचाहिँ हामा खसाउनु है मबासीको भन्दा
ढुङ्गा खाएर साथीहरू यो चाहिँ कुखुरालाई उहाँले चाहिँ गाँडबाट निकाल्दै हुनुहुँदो रहेछ।
बाबु तपाईँहरू बाबुले
एकदम अर्ग्यानिक तरिकाले अपरेसन।
हजुर
बाबुले बिलेट सम्झ्यो के बनाउँछु
के गरिदिनु पर्ने भयो हजुर? यी हजुर गाँठो पारिदिउँ।
न त के भन्नु त गाँठो नि
ए कतिवटा कुखुरा बचाइसक्नुभयो त नि यसरी हजुर?
होला खै
होइन यो त गाँठै अब 500
यो
लिन त मुमा ल हामी लाग्नु पर्यो। नकलाई धेरै दुःख छ खसाउनु हामा
लैजाउबारीमा
मुमा
त्यो पानीहरू खाएको त गाँठोमै चुहेर झर्छ होला के। ल लिनुहोस् तपाईँको हतियार।
कुन ढुङ्गा चाहिँ कुन खाएको रहेछ नि नसा?
ए
यो
तर के पनि हुँदैन थियो खास यो ढुङ्गा झाँतीमा पुगेपछि यसले त त्यो मकैहरूले पो पिस्थ्यो त।
मुखसम्म कहीँ इसुले
होइन वा भने मकै नै अझै लुङ्ने चामासिन फेरि आवश्यक हुन्छ वालाई लुङ चाहिँ
हो ढुङ्गा त खानै पर्छ।
लिट्न होला खै त।
त्यो चाहिँ आवश्यक नै हुन्छ।
अब हो यस्तो मकै हग्नुको कारणै यो ढुङ्गा नपसेर हो नि त। ढुङ्गा पसेर जब ढुङ्गा ढुङ्गा घोटिन्छ तब त उसले अब सबै खाएको कुरा पेल्छ यसले।
अब हामी चाहिँ धोत्रे स्पटमा आइसक्यौँ। अब सबै कुरा हाम्रो सकियो पनि, अब फर्किन लाग्यौँ साथीहरू। यता चाहिँ दिल्पा नागीतिर चाहिँ गइएन, त्यो साइड गिद्धेतिर गइयो र फर्किँदैछौँ हामी
जाडो हो कि
साथीहरू। हामी अब लाग्यौँ धोत्रेलाई हामी बाई बाई भन्न चाहन्छौँ,
बाँध्नु छ दोरी
दिसो अहिलेको खोइ दोरी।
फेरि पनि आउने बाचा गर्दै। अहिले चाहिँ अब हामी हाम्रो चाहिँ साधनतिर फर्किँदैछौँ।
भाइ यो बाँधिदेऊ त।
धोत्रेलाई हामी बिदा र मुन्धुम ट्रायललाई पनि अब चाहिँ हामीले बिदा माग्नुपर्ने समय आइसकेको छ है। यहाँ मासतिर फर्क्यौँ हामी। ओके,
अब हामी चाहिँ फर्किँदैछौँ।
चाहिँ हाम्रो ससुरा भएको गोठ, यो चाहिँ गोठमा हामी आइपुगेछौँ साथीहरू।
यहाँ ल्याइसक्यो भाइ।
गोठको बसाइ छ उहाँको यो हात्ती ढुङ्गेमा एकदम यस्तो छ हाम्रो दाजुभाइहरू।
मन
बस्नु यहाँ सधैँ।
बसौँ बसौँ न, बसौँ बसौँ बस्नु है, बस्नु।
दिपक यहाँनिर बस्नु अब।
म त यहीँ बस्छु, म त यहीँ बस्छु, म त भिडियो गर्छु नि यहाँ।
ठिक छ।
हुन्छ हुन्छ, म यहीँ बस्छु नि, यहीँ छ, म यहीँ बस्छु। हाम्रो
गोडाउनमा कति मिलाउनुहुन्छ नि।
नमस्ते। मन छोड मन।
हजुर।
सैलम।
हजुर।
महिला।
दिपक के के छ ल खाउनु ल। दाइ चाहिँ दाइ
दाइ नै म मै पारी राख्दैन।
मै भयो नि अब।
छिजी भयो, एउटैमा भइहाल्छ, एउटैबाट किटे।
जग रहेछ नि त।
ए साइला।
म हिँड्ने जग।
साला आना ठाउँमा।
म हन्डाको सानो।
ए ल ल ल।
सानो आरामी
लाएको माया खेताला जाँदा बिर्सेछ।
ल है ल है ल है।
खेतालो जाँदा
लाएको माया काठमाडौँ जाँदा भुलेछ।
निष्ठुरी मायालु। यो नि त।
त्यो त धेरै राम्रो गीत गायो है। हामी चाहिँ मही खाने तयारीमा छौँ। हाम्रो दिलीप दाईले हल्लाउँदै हुनुहुन्छ।
अन्त बोटको चाहिँदैन, यहाँदेखि खाइदिनु।
आनन्दले चाहिँ म कहाँ
दिपा।
ल ल।
यतामा एकजना मुका चामसी। ओ कहाँको बुझ्छ
आयो त्यो
अरू चाहिँ दुई बट्टा।
छैन अब गोठमा यस्तै हो। मै चाहिँ
मै चाहिँ हो के?
कति पर्छ लानु पर्यो? कति पर्छ?
के थाहा ल?
के
घिउ क्या? अस्ति लगेको थिएँ, मिठो लाग्यो क्या?
घिउ राम्रो बनाउनुहुन्छ नि बुवाले।
एक्लै लाग्यो न कसलाई भानी किनी होला यो।
भन्नु भन्नु जम्मा म यहाँ।
ओ किने नै छ खानेहरूलाई। कस्तो चाहिँ धुवा पऱ्यो।
तर म ठेगाना नि।
अब टक्क यसमा भुटेको मकै भयो त यार।
हुन्छ हुन्छ बुवा।
भुटेको मकै त स्वर्ग पसिन्थ्यो होला मैसँग त यार।
स्वर्गैकी अप्सरा।
खासमा यहाँ आएर त्यस्तै गीत गाउने होइन क्या।
के मिठो भयो यार।
मायालाई भेटियो, मायालाई भेटियो,
खाँदिनँ, ससुराको घरमा चाहिँ खानु पर्यो क्या।
बाटो भेटियो
लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै, लाली जोबन जान्छ कि हजुर हो गात बजाउँदै।
तिमी भन्दा
म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमा कुरौला हो गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै, लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै।
साथीहरू हामी चाहिँ अब हाम्रो ससुरा बुवालाई भेटेर पनि फर्किसक्यौँ। यो चाहिँ मेरो ससुरा बुवाको गोठ कटेज र हामी फर्किसक्यौँ। अब लु बुवा हामी लाग्यौँ है त बुवा। हस्। गोठ कटेजमा मजाले बस्नु भएको छ। यहाँ परतिर चाहिँ हाम्रो विकास सरको बुवा हाम्रो रामप्रसाद दाईको गोठ छ। उहाँ पनि मजाले बसिरहनु भएको छ। हामी चाहिँ लाग्यौँ अब यो हात्ती ढुङ्गे भन्ने ठाउँबाट हामी चाहिँ लाग्यो है साथीहरू।
साथीहरू, हामी चाहिँ अब हाम्रो ससुरा बुवालाई भेटेर पनि फर्किसक्यौँ।
आफ्नो बाख्रा लुकाइ लुकाइ दिनु।
यो चाहिँ मेरो ससुरा बुवाको गोठ कटेज र हामी फर्किसक्यौँ अब। लु बुवा, हामी लाग्यौँ है त बुवा। हस्, गोठ कटेजमा मजाले बस्नु भएको छ। यहाँ परतिर चाहिँ हाम्रो विकास सरको बुवा हाम्रो रामप्रसाद दाईको गोठ छ। उहाँ पनि मजाले बसिरहनु भएको छ। हामी चाहिँ लाग्यौँ अब यो हात्ती ढुङ्गे भन्ने ठाउँबाट। हामी चाहिँ लाग्यो है साथीहरू।